Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
Welcome to our enriching park, where you interact with our expert advisors, explore your career opportunities, test your potential, and truly begin your educational journey abroad for a brighter tomorrow. Education Park. Call us for more details.
दर्शकवृन्द नमस्कार। कार्यक्रम द कनेक्सनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा सामाजिक, आर्थिक र राजनीतिक क्षेत्रका नीति निर्माण तहदेखि तल्लो तहसम्म हुने गरेका विभिन्न चर्चा, छलफल र बहसका विषयवस्तुलाई समेट्दै आएका छौँ। दर्शकवृन्द, आजको विशेष अङ्कमा मसँग हुनुहुन्छ रामग्राम नगरपालिका बर्दाघाट सुस्ता पश्चिमकी उपमेयर रम्भा कुँवर। दर्शकवृन्द, आजको विशेष अङ्कमा हामी विशेष गरी न्यायिक समिति पछिल्लो समय अलिकति विवाद पनि बनिरहेको छ। न्यायिक समितिमा न्यायिक समितिका कार्यक्रमहरू र न्यायिक समितिले गर्दै आएका गतिविधिहरूमा अलिकति विवाद पछिल्लो समय बढ्दै गएको छ। यी विषयवस्तु जोड्दैछौँ भने पछिल्लो समय आज मात्र भर्खरै नगरपालिका महासङ्घको बैठक सकिएको छ। यो विषयवस्तुहरूलाई पनि जोड्दैछु। आउनुहोस्, आजका हाम्रो अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो बैठक भर्खरै सकेर आउनु भएको छ, नगरपालिका महासङ्घको बैठक त के थियो त्यस्तो एजेन्डाहरू, बैठक बस्नुपर्ने कारणहरू, के के उठे त्यहाँ, प्रश्नहरू के छन्?
नेपाल नगरपालिका सङ्घको बैठक पनि यसै सन्दर्भमा अहिले सम्पन्न भयो। र यो बैठकमा विशेष गरी अहिले हाम्रो चाहिँ नि ऐनहरू, विधानहरू, जुन कानुनहरू बनिराखेका छन्, ती उल्लेखनीय कानुनहरू छन् कि छैनन्, ती कानुनहरू कता गइराखेका छन्, स्थानीय सरकारले पनि बनाउने कानुन र प्रदेशले बनाउने कानुन र सङ्घको कुनै पनि बाजी नहुन भन्ने सन्दर्भ, अनि कतिपय कानुनहरू बनाउँदाखेरि सङ्घले फेरि बनाउने कानुनहरू स्थानीय सरकारसित समन्वय नगरिकन बनाएको जस्तो अनुभव र त्यो वास्तवमा के हो त भन्ने कुरालाई छर्लङ्ग पार्नको निम्ति नेपाल नगरपालिका सङ्घले सबैजनालाई एउटा बैठक बसालेको अवस्था थियो। त्यसमा विशेष गरेर अब हामीले सोच्नु नै पर्ने हो भने सङ्घ सरकारले स्थानीय सरकारलाई जहिले पनि समन्वय गरेर नजदिकबाट एउटा चाहिँ नि स्थानीय तह पनि एउटा सरकार हो है भन्ने किसिमले जानुपर्छ है भन्ने कुराको लागि एउटा सानो छलफल भएको थियो।
जस्तो अब उपमेयर भइसके पछाडि न्यायिक समितिको संयोजक पनि हुने प्रावधान छ, हाम्रो संविधानले नै उल्लेख गरेको छ, उपाध्यक्ष यदि गाउँपालिकाको हकमा होइन, 3 सदस्यीय समिति रहने व्यवस्था छ। कसरी काम गर्दै हुनुहुन्छ यहाँहरूको रामग्राम नगरपालिकामा चाहिँ?
रामग्राम नगरपालिकामा 3 सदस्यताको हामीले चाहिँ नि अब संविधानले दिएको धारा 217लाई अपनाएर हामी अगाडि बढिराखेका छौँ। सो सन्दर्भमा कानुनभन्दा ठुलो केही पनि छैन, कानुनभन्दा माथि कुनै पनि व्यक्ति हुँदैन, कानुन सर्वश्रेष्ठ हो भन्ने कुरालाई हामीले मूल आधार मानेर 3 सदस्य गराएर हामी काम गरिराखेको अवस्था छ। र 3 सदस्य हुँदाखेरि अब हाम्रो नगरपालिकामा मेलमिलाप भन्ने यो पहिलेदेखि एउटा मेलमिलापको अभियानै चलाएर मेलमिलाप बसिराखेको अवस्था छ र त्यो मेलमिलाप र न्यायिक समिति दुई पक्ष भएर हामी काम गर्ने गरेका छौँ। न्यायिक समितिमा उजुरी आउँछ, विभिन्न पीडामा परेका पीडितहरूको उजुरी आउँछ। ती चाहिँ नि अब भन्नुपर्दा जग्गाको पीडित, महिला हिंसा, त्यसमा चाहिँ नि हजुरको आली, धुर, बाँध, पैनी, पानी, कुलो इत्यादि बाटो सडकलाई देखि लिएर धेरै कुराको निवेदन आउने गर्छ। र त्यो उजुरी आइसक्दाखेरि न्यायिक समितिमा दर्ता तोक लाउने क्रममा आउँछ टेबलमा र न्यायिक समितिले संयोजकले तोक लगाइदिएपछि त्यो चाहिँ दर्ता हुन दर्ता कोठामा जान्छ। दर्ता कक्षमा गइसकेपछि त्यसको सिस्टमबाट हामी अगाडि बढ्छौँ। जस्तो पक्षले आएर नै उजुरी दियो, विपक्षलाई चाहिँ हामी पत्रचार गर्छौँ। सम्बन्धित दिनमा चाहिँ उसलाई सम्बन्ध राख्नको निम्ति बोलाउँछन्, जुन कि ऊ आउँदाखेरि सम्पर्क मिति हुन्छ। ऊ आएर बुझ्छ, सम्पर्क मिति भइसकेपछि उसले कुन दिन आउने त भन्ने एउटा तय गरिसकेपछि पक्ष र विपक्षलाई पत्रचार गरेर फेरि हामीले दुई पक्षलाई बोलाउँछौँ र मेलमिलापको माध्यमबाट छलफलको लागि पठाउँछौँ। हामी चाहन्छौँ जित जित भएर त्यो केस मिलेर सहमतिको माध्यमबाट आओस्। जुन पनि केस आउँदाखेरि विन विन भएर आइदियो भने हामीलाई एकदम सहज हुन्छ, इजलास नगर्नु परोस्। सकभर इजलास गर्दा पनि एउटा रिस्ककै कुरा हुने रहेछ। एक पक्ष खुसी हुन्छ भने अर्को पक्ष अलिकति दुखी हुन्छ। अब हामी पनि त्यो इजलास सुनवाई गर्दाखेरि त पक्ष विपक्षको कुरा सुनेरै गर्नुपर्ने हुन्छ। जसले बढी गल्ती गरेको छ त्यसलाई त कानुनले त अलिकति मध्यनजर राख्छ नै भन्ने कुराहरूलाई गरेर सिस्टमले तरिकाले न्यायिक समिति अगाडि बढिराखेको अवस्था छ।
जस्तो अहिले पछिल्लो समय मैले यो सुरुमा भूमिकामा जोड्नुको मुख्य उद्देश्य चाहिँ के थियो भन्दाखेरि दलगत स्वार्थ र निष्पक्षता चाहिँ पटक्कै भएन न्यायिक समितिमा। उपमेयरहरू चाहिँ आफ्नो दलगत दलतिर ढल्किनु भयो भन्ने खालको आरोप त यहाँलाई गम्भीर लागेको छ।
हो हजुर, अब धेरै ठाउँमा सुन्दाखेरि कस्तो छ भने पार्टीगत हिसाबले दलगत हिसाबले हेर्नु भएको छ भन्ने अन्य ठाउँहरूको तुलना छ। तर हाम्रो नगरपालिकामा, रामग्राम नगरपालिकामा हामी चुनावको बेलामा मात्र हामी पार्टीगत एउटा दल थियौँ। त्यसपछि हामी समग्र त्यहाँका नागरिक, त्यहाँका जनता, त्यहाँका हामी मानवहरू सबै एउटै पार्टीका हौँ। हामी यसमा चाहिँ नि कुनै पनि कम्प्रोमाइज छैन। हामी चाहिँ नि त्यो तरिकाले अपनाउँछौँ जुन कि त्यो नागरिकहरूलाई आभासै नहोस्, यो कुन दलको हो, यो कुन पार्टीको हो भनेर हामी त्यो आभास गराइराखेका छौँ र त्यहाँका नागरिकहरूले पनि बुझ्नु भएको छ। के बुझ्नु भएको छ भने साँच्चै रामग्राम नगरपालिकामा जाँदा न्याय, वास्तविक न्याय चाहिँ त्यहाँ हुन्छ है भनेर अहिले प्रहरी र अदालतभन्दा बढी घुइँचो लाग्ने गरेको छ। र स्थानीय तहमा न्यायिक समितिलाई बलियो र एउटा बलवान र अगाडि बढाउनको निम्ति धेरै चुनौतीहरू भोग्न परेको पनि छ। त्यहाँ चुनौती कस्तो भन्नुहुन्छ भने सूचना प्रवाह गर्दा पनि नआइदिने, पटक्कै त्यो स्थानीय तहलाई नटेरेको जस्तो नागरिकहरूले गरिदिने। त्यसपछि प्रहरीहरूसित पनि हामी धेरै पटक समन्वय गरेर प्रहरीसित पनि बसेर एउटा कार्यक्रमहरू हामीले राख्यौँ, प्रहरी मेरो साथी इत्यादि सबै कार्यक्रम राख्दा पनि अलिकति बढी विश्वास प्रहरीलाई गरेर पहिलेदेखि अब ड्रेसहरू देखेर हो कि उहाँहरू अब हतियारहरू देखेर हो कि प्रहरीलाई विश्वास गरेर प्रहरीतिर लम्किने धेरै अगाडि कुराहरू बढिराखेर हामीले अहिले पनि प्रत्येक मिटिङमा, प्रत्येक बैठकमा, प्रत्येक कार्यक्रममा के अरे यो भाषणहरू गर्दा, मन्तव्यहरू दिँदा, स्पिच दिँदा मैले भनिराख्ने गर्छु उहाँहरूलाई, तपाईँहरू निस्वार्थ भावनाको अदालतमा आउनुहोस्, जहाँ पैसा भन्ने आर्थिकको कुरै जोडिएको छैन। निष्पक्ष मुद्दामा हामी तपाईँहरूको मुद्दा हेर्छौँ निष्पक्ष तरिकाले। जुन अदालत प्रक्रियामा गयो भने, प्रहरीको प्रक्रियामा गयो तर वर्षौँ दिन त्यही समयमा त्यो घुमेको घुमे गर्नुपर्छ। त्यो टेरिटोरीमा घुम्नभन्दा त हाम्रो न्यायिक समितिमा आएर तपाईँ एक हप्तामै आनन्दले फ्री भएर बस्ने मौका पाउनुहुन्छ। यस कारणले न्यायिक समिति यस्तो अगाडि बढेको छ भनेर उहाँहरूलाई सुनाउँदाखेरि उहाँहरू साँच्चै नै अहिले चाहिँ नि अलि पछिल्लो समयभन्दा न्यायिक समितिलाई विश्वास गरेर अलि बढी पनि आउने गर्नुभएको छ।
जस्तो यो निर्वाचन भइसके पछाडि अब एउटा राजनीतिक कर्मीलाई न्यायकर्मीको रूपमा चाहिँ आफूलाई प्रस्तुत गरिरहँदाखेरि कस्तो महसुस हुने रहेछ?
यस्तो छ, राजनीतिक कर्मीलाई न्यायको एउटा न्यायिक क्षेत्रमा पसेर काम गर्दाखेरि अलिकति चुनौती त चुनौतीपूर्णै कुरा हो यो। एकदमै मैले चुनौती सुरुमा त म कस्तो डराउँथेँ भने धेरै चुनौतीपूर्ण कुरा हो, यसमा कसरी अगाडि बढ्ने होला जस्तो लाग्थ्यो। तर गर्दै जाँदा गर्दै जाँदा सिकिँदो रहेछ। अब धेरै कुरा पढेर सिक्छन्, धेरै कुरा पढेर जानिन्छ भन्ने जस्तै मैले अनुभव गरेँ। एकदमै आनन्द पनि लाग्छ। कतिखेर आनन्द लाग्छ भने जहाँ निष्पक्ष सुनवाई हुन्छ, जहाँ आनन्दको न्याय मैले दिएको हुन्छु, त्यो दिन मलाई चाहिँ नि एकदमै सुकुन आनन्द हुन्छ, जुन चाहिँ नि त्यो राजनीतिकमा छँदै छैन त्यो आनन्द। त्यो मानव, त्यो नागरिक, त्यो जनता खुसी भएर गएको दिन एउटा आफूले गरेको त्यो मुद्दाको एउटा कहानी पनि मैले सुनाउन चाहन्छु। यो हाम्रो चाहिँ नि स्थानीय सरकारको सुरुवातमै भनौँ न आएको लगभग लगभग 7-8 महिनाभित्रैमा एउटा उजुरी आएको थियो। त्यो चाहिँ नि कस्तो थियो भने 4 दशकको मुद्दा थियो, 40 वर्ष अगाडिको मुद्दा। त्यो मुद्दा चाहिँ नि प्रहरीमा पनि गएको थियो, सिडिओमा पनि गएको थियो, अदालतमा पनि गएको थियो, तर घुमफिर गरेर मिलाउन नसकेर त्यो मुद्दा घरमै गएर बसेको थियो। स्थानीय तहमा हामी जितेर आइसकेपछि नागरिकलाई के भयो भने गइहालौँ न एकचोटि न्यायिक समितिमा पनि उजुरी दिन भइहाल्छ कि छलफल भन्ने कुराले उहाँहरू चाहिँ नि हजुर घरायसी जग्गा घरकै थियो।
के थियो त्यो घरायसी झगडा थियो कि के थियो?
अनि त्यो उहाँहरू आउनुभयो, उहाँले उजुरी दिनुभयो अनि सोध्नुभयो, म्याम हजुरहरू त के सक्नुहुन्छ होला र उहाँ अर्कै पार्टीको हुनुहुन्थ्यो, उहाँलाई अब विश्वास थियो कि थिएन, कन्फिडेन्सको साथ आएर सोध्नुभयो मलाई, अब म्याम हजुरले के गर्नुहुन्छ थाहा छैन, तर हामीले चाहिँ नि मुद्दा यसरी यसरी दर्ता गर्ने जमर्को गरेका छौँ। मैले के भन्यो भने ठिक छ, जुन पनि मुद्दा छ ल्याएर दर्ता गर्नुहोस्, हामी हेर्छौँ, सकेसम्म तपाईँलाई न्याय दिने कोसिस गर्छु म, यदि सकिनँ भने मेरो मभन्दा पनि माथि निकायहरू छ, म त्यो निकायमा हजुरलाई पठाउँछु भनेर मैले भने। त्यसपछि उहाँले उजुरी दर्ता गर्नुभयो। दर्ता गरेपछि हामी छलफल र समन्वयमा बस्यौँ, न्यायिक समितिको टिम परिवार बसिसकेपछि मैले के भने यो चुनौतीपूर्ण कुरा छ, 40 वर्षको केसलाई हामीले मिलाउन सकेर हामी पक्कै पनि सफल हुन्छौँ। त्यो कुरा राख्दाखेरि केस कस्तो थियो भने पछाडि बस्ने व्यक्तिको घर एलानी जग्गामा थिएन, आफ्नो निजी नम्बरी जग्गामा थियो। अगाडि मोहडामा जुन घरको मोहडामा अगाडि घर बनेको थियो, एलानी जग्गाको सार्वजनिक जग्गामा उसले घर बनाएको थियो र गाउँ ब्लकको पूर्जा पनि उसले प्राप्त गरिसकेको अवस्था थियो। र त्यो अवस्थामा ऊ चाहिँ नि आफ्नो ठाउँमा एकदमै बलियो थियो त्यो व्यक्ति। म चाहिँ कुनै पनि हालतमा यहाँबाट सर्नेवाला छैन, पछाडिको व्यक्ति नम्बरीवाला व्यक्तिलाई तपाईँले के भन्न चाहनुहुन्छ भन्नुहोस् भन्ने उहाँले कुरा राख्नुभयो। र प्रस्ताव राखेपछि मैले के भन्ने, कुनै न कुनै दिन हामीले यस्तो नीति बनाउला जुन दिन चाहिँ सरकारी जग्गा नगरपालिकाको सेरोफेरोमा आउँछ, त्यो हाम्रो चाहिँ अधिकारको कुरा हुन्छ। स्थानीय सरकारले सार्वजनिक स्थलमा बनेका घरहरू जुन कुनै पनि फ्याक्ट्री नै बनाओस् अथवा केही अन्जानमा बनाओस्, त्यसले चाहिँ घरै बनाएर बसोस्, त्यो हाम्रो संविधानले तोकिए बमोजिमले हामीले न्याय गर्दाखेरि हामीले चाहिँ नि कुनै स्कुललाई नै दिनुपर्ने आवश्यकता आउला अथवा त्यो आफै सार्वजनिक स्थललाई राख्नुपर्ने आउला अथवा बचाएर राख्नुपर्ने होला त्यो जग्गा जमिन भनेर यसरी सम्झाउँदाखेरि उहाँले के भन्नुभयो भने साँच्चै नै भोलि नै यदि त्यो त्यसरी तपाईँले लिनुहुन्छ भने भो अहिले नै यो फर्सोटै गरेको ठिक होला भन्ने कुरामा उहाँ पुग्नुभयो कि उहाँले भन्नुभयो आजसम्म कसैले पनि यसरी सम्झाएर मैले सम्झेको थिएन, जुन तपाईँले सहज तरिकाले सम्झाइदिनु त्यसको लागि धन्यवाद, म भोलि नै सहमति गर्न तयार छु भनेर भन्दाखेरि म यति सफल भएको अनुभव त्यति बेला गरेँ। हाम्रो टिमले पनि सफलताको आभास प्राप्त गर्यो, किनभने हामी 4 दशकको केसलाई सफल बनायौँ जुन कान्तिपुरदेखि लिएर पुरै मिडियामा त्यतिखेर छ्यापछ्याप्ती भएको थियो। यो 40 वर्षको मुद्दा एउटा उसले पूर्जा पाएर पनि गाउँबलको पूर्जा पाएर पनि बलियो हतियार बनेर बसेको व्यक्ति हाम्रो चाहिँ नि सहज तरिकाको एउटा न्यायमा चाहिँ नि ऊ सफल भएर उसले 10,000 पनि दियो, घर पनि भत्काउन विपक्षीलाई पक्षलाई पैसा दिएर उहाँहरू मिलेर अहिले बस्नु भएको छ। त्यो नमुना मैले भन्न चाहन्छु, मेरो नगरपालिकामा नमुना केस थियो, त्यो केसलाई हामी सल्भ गरेका थियौँ।
यहाँलाई मैले एकैछिन रोकेँ, हामी छोटो ब्रेकमा जान्छौँ, त्यसपछि बाँकी विषयवस्तुमा छलफल गरौँला। दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा छौँ। अहिलेको क्रममा छोटो कमर्सियल ब्रेक। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। आज मेरो अतिथिको रूपमा हुनुहुन्छ रामग्राम नगरपालिका बर्दघाट सुस्ता पश्चिम नवलपरासीकी उपमेयर रम्बा कुँवर। आजको विषयमा विशेष गरी हामी न्यायिक समितिको विषयवस्तुलाई जोडिरहेको छौँ, किनभने पछिल्लो समय न्यायिक समिति अलिकति विवादमा पनि परिरहेको छ, यसका गतिविधिहरू अलिकति पेचिलो पनि बनिरहेको छ, अलिकति निष्पक्ष भएन भन्ने खालको विषयवस्तु पनि जोडिरहेको सन्दर्भलाई मैले जोडिरहेको छु। र सँगसँगै नगरपालिका महासङ्घको बैठक भर्खरै सकिएको छ, यो विषयमा पनि अलिकति समीक्षा गर्दैछौँ। आउनुहोस्, आजका हाम्रो अतिथिलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
जस्तो नगरपालिकाकै विषयमा जोडिरहँदाखेरि हामी न्यायिक समितिभित्रै छौँ, आज अलिकति गहनै छलफल गरौँ कि जस्तो लाग्यो मलाई। नगरपालिकाभित्र जुन न्यायिक समिति सम्हालिरहँदाखेरि त विवाद चाहिँ कस्ता कस्ता आउँछन्?
विवादका प्रकृतिहरू छन् होइन। अब 47 दफा 47(1) र दफा 47(2) छ। 2 भन्ने बित्तिकै मेलमिलापले हेर्छ भने 1 चाहिँ नि हाम्रो न्यायिक समितिले हेर्नेछ। अब त्यसमा विभिन्न क्याटेगोरिजहरू छन्, ती क्याटेगोरीहरूमा छुट्याइदिएको छ। प्रकृतिहरू छुट्टै छुट्टै भिन्न तरिकाले आउने गर्छन्। जस्तै अब जबरजस्ती करणीहरू छन् भने फौजदारी मुद्दाहरू हुन्, लुटपिटका मुद्दाहरू, कुटपिटका मुद्दाहरू प्रहरीमा जान्छन्। मुलुकी देवानी संहिताको अनुसारले ती कानुनका सन्दर्भमा लाग्ने हो भने जस्तै जग्गाका होइन, महिला हिंसाका कुराहरू, सडकका विवादहरू भए, अनि झ्यालहरू, घरमा झ्यालहरू राख्ने हुन्छन् नि, जस्तै अर्काको घरमा झ्याल पार्नु हुँदैन भन्ने यस्ता कुराहरू, अनि सानातिना सामान्य कुटपिटका कुराहरू, घर झगडाका विषयहरू भए, अनि विशेष गरेर किचोलो भनेको जग्गाकै किचलो छ। सबभन्दा धेरै मुद्दा अहिलेसम्म आएको, अहिलेसम्म म निर्वाचित गरेर गइसकेपछि 100वटा मुद्दा हेरेँ होला। 100वटा मुद्दामा सबभन्दा बढी आएको महिला हिंसा पनि कमी कि त्यहाँ जग्गाकै हिंसा बढी।
डिभोर्सका केसहरू चाहिँ?
डिभोर्सका केसहरू जब मैले भने नि 100वटामा एकदमै बढी कष्ट गरेर 15-20वटा महिला हिंसाका केसहरू आयो होलान्, जुन चाहिँ नि 5-6वटा हाम्रा यी महिला सम्बन्ध विच्छेदका केसहरू आए। ती केसमा 3टा केस त मैले बोलेरै हाँसेरै उहाँ सम्झाएरै उहाँहरूलाई चाहिँ नि टुटेर आएकोलाई पनि जुटेर पठाएको छु।
अब हामीले यावत छलफल गरिरहँदाखेरि पक्कै पनि यहाँलाई समस्या पनि होला, जनशक्तिको अभाव होला होइन, न्यायिक समिति यतापट्टि मेलमिलापको कुरा पनि त्यसमा रहन्छ, कतिसम्म यहाँको अधिकार छ होइन, क्षमता अभिवृद्धि जस्ता कार्यक्रमहरू कतिका जरुरी छन्। अब समस्या चाहिँ के के हुन् त, यो समस्या समाधान भइदियो भने चाहिँ भोलिको दिनमा उपमेयरले संयोजकको रूपमा भूमिका निर्वाह गरिरहँदा, यो छोडेर गइरहँदाखेरि चाहिँ स्थानीयले पनि सम्झिन सकुन् अथवा आफूले काम गरेको पनि एउटा सन्तुष्टिको लेभल त्यहाँसम्म पुगोस् भन्ने खालको रहन्छ।
एकदमै न्यायिक समितिमा धेरै चुनौतीहरू भएको हुनाले कतिपय महिलाहरूलाई, कतिपय दाजुभाइहरूलाई यो पनि थाहा छैन कि न्यायिक समिति के हो। म त सुरुदेखि नै त्यही भनिरहेको छु, हरेक क्षेत्रमा जाँदाखेरि हामी अभिवृद्धि, क्षमता अभिवृद्धिको कमी कमजोरी भयो, धेरै कुरा बुझ्न हामीले बाँकी छ होइन, गाउँघरमा गएर त्यो बुझाउन कामहरू बाँकी छ। हामीले चाहिँ एउटा जनचेतनामूलक कार्यक्रम न्यायिक समितिको तर्फबाट छुट्टै गर्नुपर्छ। ट्रेनिङ र तालिम त हुँदैछन्, प्रदेश स्तरीय पनि भइराखेको छ, सङ्घले पनि बेला बेलामा गराएको छ, जिससले पनि गराइराखेको छ, नगरपालिकाले पनि गराएको छ। तर अब नगरपालिका, सबै नगरपालिका, समग्र नगरपालिकालाई भन्छु मैले, समग्र नगरपालिकाले कस्तो जनचेतनामूलक कार्यक्रम गर्नु पर्यो भने जो चाहिँ नि कानुनको विषयमा जानेकै छैन, जानकारै छैन, त्यो महिला चाहिँ नि अहिले पनि भनौँ न हाम्रो गाउँघरमा ग्रामीण भेगमा हामी छौँ, हामी चाहिँ नि कस्तो क्षेत्रमा छौँ भने मधेसी समुदायमा हामी बस्छौँ। ती मधेसी समुदायका दिदीबहिनीहरू हामी पनि त्यहाँ मधेसी सरहरै भइसकेका छौँ। बस्दा बस्दा हाम्रो धेरै कार्यकाल त्यहाँ बितिसक्यो र त्यो दिदीबहिनी पिछडा वर्ग पनि त्यहीँ छ, लक्षित वर्गहरू पनि त्यहीँ छ, दलित पनि त्यहीँ छ र हामी त्यस्तो समुदायमा बसेको छ। हामी चाहन्छौँ हाम्रा मधेसी दिदीबहिनीहरू पनि घुम्टाबाट बाहिर निक्लिउन्, ती महिला पनि अग्रसर भएर अगाडि निक्लिउन्, जसलाई न्यायको र कानुनको एक एक बुँदाहरू, धाराहरू थाहा होस् र कुनै पनि पुरुषले ती महिलाहरूलाई हेप्न नपाओस् र कुनै पनि तरिकाले चुक्न नपरोस् ती महिलाहरूलाई, त्यो भन्न चाहन्छु। जस्तै अहिले निर्मला बहिनीकै अब हत्याकाण्डको धेरै प्रचार प्रसार भइसक्यो, धेरै चर्चा परिचर्चा हुँदा पनि न्याय नपाउन सकेको अवस्था छ। हामी स्थानीय सरकारले त न्याय दिनु भनेको सानो सानो कुरालाई सफल पार्नुभएको म त सोच्छु कि हामीले ठुलो कार्य नै गरेका छौँ, महसुस गर्छु। किनभने सरकारसित पटक पटक निर्मलाको हत्याको निम्ति यस्तो सनसनीपूर्ण तरिकाले न्याय माग्दा पनि न्याय नपाउनु र एउटा हामीले साधारण तरिकाले स्थानीय तहमा न्याय दिइराख्दै अहिले 40 वर्षका 4 दशकका केसहरू मिलाउनु भनेको त हामी ठुलो उपलब्धि हासिल गरिराखेका छौँ जस्तो मैले महसुस गर्छु। तर ती दिदीबहिनीलाई, हाम्रो मधेसी समुदाय ग्रामीण क्षेत्रका दिदीबहिनीलाई कसरी अगाडि बढाउने त, कसरी न्यायका कानुनहरू सिकाउनु त, एउटा मात्रै जनचेतनामूलक कार्यक्रम हामीले गर्न एकदमै जरुरी छ र क्षमतामूलक कार्यक्रम। त्यस्ता कार्यक्रमहरू कससित गराउनुपर्छ भने हामीले न्यायाधीशहरूसित, श्रीमानहरूलाई लगेर गाउँ गाउँमा, वडा वडामा, टोल टोलमा अभिवृद्धि कार्यक्रम गर्न अति नै जरुरी छ।
जस्तो मैले त्यहाँ अलिकति जोड्छु ल, जस्तो महिला उत्पीडनको कुरा गरिरहँदाखेरि अब कतिपय ठाउँमा अहिले त पछिल्लो समय पुरुष उत्पीडनका कुराहरू पनि एकदमै व्यापकै छन्। यहाँको नगरपालिकाभित्र यो चाहिँ उठेको छ कि छैन?
होइन, पुरुष उत्पीडन नभएका होइनन्, छन्, तर बहुत एकदमै कम छन् के, साह्रै कम छन्। अब पीडा मैले भन्छु, उहाँहरू चाहिँ आउनुहुन्छ पीडितहरू, मैले भन्ने गर्छु पुरुष दाजुभाइलाई पनि भन्छु तपाईँहरूका के पीडा छन् त, तपाईँहरूले पीडा लुकाएर महिलाको मात्रै पीडालाई हामी त्यसरी अगाडि बढाउँदैनौँ।
नदेखिएको पनि हुनसक्छ नि त,
हामी महिला पुरुष दुइटै हामी अब समानता, लैङ्गिक अब होइन 16 दिन अभियान हामी मनाइरहेका छौँ, धेरै कुराहरू गरिरहेका छौँ। सन्दर्भमा पुरुष दाजुभाइहरू पीडित छन्, नभएको होइन, तर म्याक्सिमम् एकदमै भनौँ न 100मा 5% मात्रै हुनुहुन्छ, 95 त महिलाहरू नै हुनुहुन्छ जुन एकदमै पीडा पाएर बसिराख्नुपर्छ। अब कस्तो कस्तो दुःख पाउनु भएको छ भने बलात्कार मात्रै होइन, बलात्कार त अब यति ठुलो भइसकेछ नि, अब हाबी भइसकेछ। जस्तो हजुरआमालाई पनि सामान्य रूपमा भइसक्यो, हजुरआमा पनि बलात्कृत हुनुहुन्छ, आमा पनि, बुवाहरूले पनि यस्तो काम गर्नुभयो भनेर हल्ला सुन्नमा आउँछ, दाजुले बहिनीलाई, बहिनीले दाजुलाई, दाइले भाउजूलाई, भाउजूले दाइलाई, यस्ता यस्ता व्यापक कुराहरू सुनिन आएको छ।
सामान्य रूपमा भइसक्यो।
तर पनि म के चाहन्छु, जनचेतनामूलकै कार्यक्रम एउटा त्यस्तो कार्यक्रम हो, क्षमता अभिवृद्धि तालिमहरू हामीले म्याक्सिमम् एकदमै दिनुपर्छ। समग्र नगरपालिकाले यो अभियान उठाउनुपर्छ र हामी सम्पूर्ण नेपालभरिकै देशभरिमै यस्तो लागू गर्नुपर्छ कि बलात्कारको लागि जबरजस्ती करणीका लागि रोक्ने उपाय। जस्तै कि अहिले मैले रामग्राम नगरपालिकामा बजेट विनियोजन गरेको छु किशोरी समूहको लागि कि जस्तै किशोरी सेल्फ डिफेन्स, आफू चाहिँ आत्मरक्षा, मैले मेरो शरीरको रक्षा कसरी गर्ने त, दुईवटा पुरुष दाजुभाइले हामीलाई आएर समात्यो भने हामी कसरी भाग्ने त, त्यहाँबाट त्यो निचोडहरू कसरी निकाल्ने भनेर त्यस्तो तरिकाको ट्रेनिङको लागि बजेट विनियोजन गरेको छु। केही समयपछि मैले त्यो सञ्चालन पनि गर्दैछु ट्रेनिङहरू। यस्ता यस्ता ट्रेनिङ पनि दिन जरुरी छ, जुन क्षमता अभिवृद्धि, जनचेतनामूलक कार्यक्रम, सचेतनामूलक कार्यक्रम, सडक नाटक अझै पनि हाम्रो गाउँघरमा यी व्यापक रूपले हुन जरुरी छ।
अलिकति प्रसङ्ग बदलौँ, जस्तो यो अनुगमन त अब उपमेयरसँग गफ गरिरहँदाखेरि अनुगमन समिति मैले छुट्याएँ भने यो त ठुलो भुलै होला। अनुगमन समितिको काम कसरी अगाडि बढेछ, विशेष गरी किन भनेको भन्दाखेरि पछिल्लो समय उपमेयरहरू चाहिँ भत्ता बाँड्ने, मैले कतिसम्म देखेँ भन्दाखेरि एक दिनको 1600 भत्तासम्म लिएर उहाँहरूले त्यो भत्ता लिएर चाहिँ काम नगरेको, त्यहाँबाट चाहिँ साँठगाँठ गरेको यी समाचारहरू पनि पछिल्लो समय आइरहेका छन्। यहाँको नगरपालिकाभित्र कसरी गर्नुभएको छ अनुगमनको विषय?
हो, ठिक छ। अब अरू ठाउँमा समस्याहरू आएका छन्, तर रामग्राम नगरपालिकामा अनुगमनले एकदमै चुस्त गति लिएको छ। किनभने म स्वयं नै अनुगमनको संयोजक भएको हुनाले अहिले भनौँ हाम्रो रामग्राम नगरपालिकामा सहरी सघनले काम गरिराखेको छ, फोर लेनका बाटाहरू बनिराखेका छन्। यी बाटाहरू बन्ने क्रममा पनि अनुगमनकै कमी कमजोरीले गर्दा त्यहाँ चाहिँ नि अलिकति कमसल इँटाहरू, कमसल मसलाहरू, कमसल सामानहरू प्रयोग भयो भनेर त्यहाँका स्थानीय जनताहरूले केही आवाज योभन्दा अगाडि उठाएका थिए र त्यहाँका नागरिकहरू यति सचेत छन् कि तुरुन्तै त्यहाँ केही हुने बित्तिकै नागरिकले नै मलाई फोन गर्ने गर्छन् कि तपाईँको नगरमा यस्तो काम हुँदैछ है म्याम, तपाईँ तुरुन्तै आउनु पर्यो। मैले नागरिकहरूलाई के भन्ने गर्छु भने तपाईँहरू एउटा नागरिकको जिम्मेवारी नागरिक हुनुहुन्छ। उपमेयरले मात्रै, मेयरले मात्रै सबै काम गर्न सम्भव त छैन। त्यहाँको सम्भव पार्नेको सबैभन्दा ठुलो हात त तपाईँहरूको हो। तपाईँहरूले चाहिँ नि कहाँ अनुगमन कसरी गर्ने हो त्यो पाटोमा तपाईँहरूले हामीलाई साथ दिनु र हामी त्यहाँ पुग्छौँ। यो त सहरी सघनको कुरा भयो जुन चाहिँ सहरी मन्त्रालयले हेरिराखेको छ र त्यो हेरेको राम्रो योजना हामीले यो ठाउँमा यो यो गर्ने भनेर योजना दिएको भएर नै उहाँहरूले काम गरिराख्नु भएको छ। त्यस मानेमा पनि हाम्रो नगरपालिकामा राम्रो काम हुनुपर्छ, गुणस्तरीय काम हुनुपर्छ भनेर हामी सुपरिवेक्षण गरिराखेका छौँ। तदर्थ तत्तत वडाहरूमा पनि काम त भइराखेका छन् नि, जस्तै योजना स्वीकृति भए अब ती योजनालाई कसरी लागू गर्ने, कसरी जाने भन्दा उपमेयरको काम यो मात्रै होइन कि सडक चिल्लो भएपछि कालो पत्रे भइसकेपछि मात्रै उपमेयर जाने। मैले त्यस कुराको अन्त्य गर्न मेरो अफिसमा पनि खोजिराखेको छु। मेरो नगर कार्यपालिकामा उपमेयरले के गर्नुपर्छ भने योजना स्वीकृति भए लगत्तै हामी कस्तो काम गर्दैछौँ, कुन बजेट, कति बजेट हो, के काम गर्दैछौँ अवलोकन गर्ने। हामीले चाहिँ पहिला सुरु गरेर त्यो ठाउँको अवलोकन गर्ने, त्यो ठाउँमा कतिका कुराहरू हामीले समावेश गर्न सक्छौँ, कतिको छैन। अनुगमनलाई पटक पटक निरन्तरता दिएपछि पक्कै पनि हामी सफल हुन्छौँ। जस्तै कि गुणस्तरीय काम हुनुपर्छ। अनुगमनको के हो भने अर्को पाटो गुणस्तरीय काम हुन पर्यो, गुणस्तरहीन हुन भएन भन्ने कुरालाई सबैभन्दा पहिलो एक नम्बर सर्वश्रेष्ठमा त्यो कुरा राखिएको छ। म पनि त्यही भन्ने गर्छु, जहाँ पनि गुणस्तरीयहीन हुन हुँदैन। जस्तै ठेकदारहरूका कुरा छन्, निर्माण व्यवसायीहरूका कुरा छन्, अब उहाँहरू चाहिँ नि आफ्नो चाहिँ नि काम आइसकेपछि कतिपय ठाउँमा चाहिँ नि इँटा नराम्रो राखिदिने, अब्बल इँटा राख्ने ठाउँमा दोयम इँटा राखिदिने, थर्ड क्लास इँटाहरू प्रयोग गरिदिने, कमसल मसलाहरू प्रयोग गरिदिने, जुन नियतले पनि त्यो गर्नुभएको छ। अब त्यो कुराको अन्त्य गरे हुन्छ उहाँहरूले। अब उपमेयर एकदमै बाठो भइसकेका छन्। विगतको एक वर्ष त हाम्रो सिकाइको क्रम थियो, हामी सिकिराखेका थियौँ। जस्तो पनि जस्तै कि अब कालोपत्रे भइसकेपछि हामी बल्ल सुपरिवेक्षण गर्न गयौँ, त्यतिखेर हामीले अन्यलमा परेर भर्खरै मात्र जितेर गइसकेपछि हामी थाहा पाएनौँ कति कुरा कसरी कसरी गर्नु। अब हामी एकदम बाठो र चलाक भइसकेका छौँ। निर्माण व्यवसायीहरू पनि आफ्नो ठाउँमा चाहिँ नि ठेकदारहरू अब बाठो हुन खोज्नु भएको छ भने उहाँ पनि अन्त्य भयो हुन्छ। किनभने अबका उपप्रमुखहरू एकदम बलिया र एकदमै दरिलो तरिकाले, पारदर्शी तरिकाले अनुगमन गर्ने बाटो अपनाइराखेका छन् र म पनि अनुगमन गर्न जाँदाखेरि एकदमै संवेदनशील भएर त्यो क्षेत्रमा विभिन्न विषयगतका जस्तै कि अब स्वास्थ्यको अनुगमन गर्न छ भने म स्वास्थ्यकै टिम लिएर जान्छु, अनि योजनाको लिनु छ भने म इन्जिनियरको टिम लिएर जान्छु, प्राविधिक टिम लिएर जान्छु, शिक्षाको लिनु छ भने म शिक्षाको पुरै टिचर प्रमुख नै छ नगरपालिकामा, त्यसलाई लिएर जान्छु। किनभने उहाँहरूसित हामी गइसकेपछि सबै कुरामा त हामी सम्भव छैन नि त। हामीले अध्ययन गरेर ती विभिन्न विषयका प्राविधिकहरू लिएर गयौँ भने बल्ल हामी सफल हुन्छौँ। अनुगमनको नाममा भत्ता पाउने लोभले हामी त निर्वाचित भएर त जनताको आँखामा छारो हाल्न भएन नि त। हामी त संवेदनशील क्षेत्रमा आएका छौँ, यस्तो क्षेत्रमा आएका छौँ, भोलि नागरिकले मन परायो भने त फेरि हामीलाई जिताएर फेरि ठुलो ठाउँमा पुर्याउनुहुन्छ नि। उहाँहरूको देनले गर्दा आज यो कुर्सी पाइएको छ होइन। उहाँहरूको मनलाई चाहिँ नि, मस्तिष्कलाई चाहिँ नि सकारात्मक बाटोमा लैजान सबैभन्दा ठुलो भूमिका हाम्रो छ र हामीले चाहिँ त्यो काम गर्नुपर्छ जुन संविधानले तोकेको छ।
हामी अन्त्यमा छौँ, छोटोमा उत्तर दिनु होला। अब उपप्रमुख भएर काम गरिरहँदाखेरि त्यसमा बाधा, अडचन, अप्ठ्यारो, त्यसमा पनि फेरि महिला हुनुहुन्छ होइन, कतिको समस्या भोग्नु परेको छ?
त्यस्तो खासै समस्या त अहिलेसम्म भोग्नु परेको छैन होइन। अब मेरो माइत र घर पनि नजिकै भएर होला त्यहाँ। अब नगरपालिका सदरमुकामबाट 5 किलोमिटर घर छ मेरो, त्यही भएर पनि सहजता छ काम गर्नलाई। हरेक कुरामा काम गर्ने वातावरण एकदमै पारदर्शी छ नगरपालिकाको, त्यस कारणले पनि सहज छ, कठिनाइ छैन। तर चुनौती छ, कहाँनिर छ भन्दा न्यायिक समिति जस्तो संवेदनशील क्षेत्रमा काम गर्दा चुनौती छ, राजस्व परामर्शमा काम गर्दा चुनौती छ। किनभने राजस्वका दायराहरू, राजस्व उठाउने क्रममा एउटा राजस्व परामर्शको पनि संयोजक भएको हुनाले, त्यसपछि उपभोक्ता हित संरक्षण बजार अनुगमनको पनि संयोजक, त्यसमाथि हामी चाहिँ न्यायिक समितिको पनि संयोजक भएन भनेर अपाङ्गको पनि अहिले कार्यविधि पास गरेर अपाङ्गको पनि हामीले जिम्मेवारी थप गरेको छ। यसकारणले विभिन्न चुनौतीपूर्ण ठाउँमा उपमेयर उपप्रमुखको बसाइ छ। यसकारणले चाहिँ चुनौती छन्, चुनौती नभएका होइन, तर विभिन्न चुनौतीलाई तालिमको रूपमा लिएकी छु मैले। जहिले पनि मैले के भन्छु भने बिहान उठेदेखि साँझसम्म अफिसमा गएर बसौँ अथवा फिल्डमा जाउँ, यी मेरा तालिम हुन्, ट्रेनिङ हो। दिनभरिका कुरालाई मैले ट्रेनिङकै रूपमा मैले धारणा गरेकी हुन्छु। किनभने चुनौती नभएका त ठाउँै हुँदैनन्, जहाँ पनि सङ्घर्ष गर्दा चुनौती आउँछन्। ती चुनौतीलाई सहजै पार गर्दै गयो भने पक्कै पनि गन्तव्य भेटिन्छ र त्यो गन्तव्य एक दिन एकदमै खुसीको गन्तव्य हुनेछ। त्यस कारणले चुनौती सामना, अझै महिला भएर काम गर्दा त घरमा पनि विश्वास दिलाउन पर्ने, हिँड्दाखेरिको गाह्रोपन अहिले अन्त्य भइसकेको छ। श्रीमानको फुल सपोर्ट छ, घर परिवारको फुल सपोर्ट छ। म जस्तै समग्र उपप्रमुखहरू, उपमेयरहरूलाई पनि सहज वातावरण मिलोस् भन्ने कुरामा चाहिँ नि मैले आग्रह गर्न चाहन्छु। घर परिवारलाई सम्बन्धित उपप्रमुखहरू महिलाहरू भएकोमा एकदमै गाह्रो छ घरबाट निक्लेर काम गर्नलाई र अफिसमा आएर काम गर्दा त्यस्तै जटिलता छ र फिल्डमा गएर काम गर्दा पनि, तर हामी सहज तरिकाले यसलाई लिएका छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। व्यस्त हुनुहुन्थ्यो र पनि हामीलाई समय उपलब्ध गराइदिनु भएको छ। महत्त्वपूर्ण समयको लागि पनि धन्यवाद।
हजुर, धन्यवाद दिन चाहन्छु। मैले पनि यो न्युज 24लाई भित्र आत्मादेखि नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने काठमाडौँ आउँदाखेरिको क्षणमा न्युज 24लाई हामी बिर्सिन सक्दैनौँ, किनभने जनता समक्ष कुराहरू राख्नका निम्ति 24ले धेरै सहयोग गरिराखेको छ र यो स्टुडियोले चाहिँ नि जुन हामीलाई एउटा सही सकारात्मक दिशामा लाग्नका निम्ति र देशभरिका जनताले सुन्ने गरेर एउटा यो वातावरण सिर्जना गरिदिनु भएको छ। यसमा नै म पनि आभार प्रकट गर्न चाहन्छु र नेपाल नगरपालिकाको सङ्घको तर्फबाट र रामग्राम नगरपालिकाको तर्फबाट यस टिमलाई नै हजुरहरूलाई सम्पूर्णलाई आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्त दर्शकवृन्द, कार्यक्रम द कनेक्सनबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
Welcome to our enriching park, where you interact with our expert advisors, explore your career opportunities, test your potential, and truly begin your educational journey abroad for a brighter tomorrow. Education Park. Call us for more details.